फाउन्डेसन भन्ने चाहिँ सुधार केन्द्र हो, त्यहाँ चाहिँ हामी आबद्ध छौँ। हाम्रो टिमले चाहिँ तपाईँहरूलाई केही म्यासेजहरू दिएर तपाईँहरूलाई राम्रो हुन्छ भने why not यो काम गरौँ भनेर चाहिँ हामी यहाँ आएर यो कार्यक्रम चलाएको हौँ होइन। अनि त्यही त अब म चाहिँ एक्स ड्रग युजर हो है। मैले चाहिँ लाइफमा 15 वर्ष चाहिँ ड्रग खाएर मेरो समयहरू खेर फालेको छु के, त्यो उपचार नपाएको कारण होइन। अनि सुरु सुरुमा विद्यार्थीबाटै सुरु हुने हो के, यो ध्यान दिएर सुन्नु होइन। विद्यार्थीहरूबाटै सुरु हुन्छ। म अरू विद्यार्थीभन्दा फरक विद्यार्थी बन्न चाहन्थेँ के, अनि त्यो फरक चाहिँ मैले त्यो नसा सेवन गरेर पाउँथेँ के। जस्तै स्कुलमा क्लासमा कसैले चुरोट खान्न भने मलाई चुरोट खाइदिन मन लाग्थ्यो, गाँजा खाँदैन भने मलाई गाँजा खाइदिन मन लाग्थ्यो, सबले जुत्ता लाएर आउँछ भने मलाई कन्भर्स जुत्ता लाएर गइदिन मन लाग्ने, सबले होमवर्क गर्थ्यो भने मलाई होमवर्क गरिदिन मन नलाग्ने, अरू सबले जे गर्छ त्यसको उल्टो गरिदिन मन लाग्थ्यो कि मलाई, किनभने मलाई अरूभन्दा फरक बन्न मन थियो कि होइन। अनि मलाई पढ्ने मान्छेहरू होइन, यसो टाई साई लाएर यसो चिरच्याट्ट बनेर आउने मान्छेहरू त लास्ट यो डरछेराहरू जस्तो लाग्थ्यो कि क्लासरुममा होइन। होमवर्क गर्ने मान्छे त कस्तो सरसँग नि डरा होला होइन, टाइममा आउने मान्छे यस्तो लाइफ हुन्छ जस्तो लाग्ने क्या मलाई। मैले चुरोट खाएको गाँजा खाएको सबैले देख्दोस् भन्ने होइन, मैले खान्छ भनेर सबैले थाहा पाओस् भन्ने हो, त्यस्तो कुराहरू थियो कि मेरो लाइफमा। अनि त्यसरी नै अगाडि बढ्दै गएर लाइफको धेरै समयहरू खेर फाल्ने हो कि होइन। अनि तपाईँहरूलाई अब अहिले विद्यार्थी हुनुहुन्छ, अब आफूलाई सेल्फ एक्सेप्टेन्स गर्न नसकिरहेको कुरा, जस्तै मेरो परिवारले मलाई खाजा खान 85 रुपियाँ दिन्छ भने मलाई 500 रुपियाँ लिएर आउन मन लाग्ने होइन, अब मलाई धनी देखिन मन लाग्ने होला होइन, मलाई अब म काले छु भने मलाई गोरे देखिन मन लाग्ने, मलाई स्वीकार्न नसक्ने हुन्छ नि त। जस्तै मैले फोटो अब फेसबुकमा गोरे फोटो हाल्छु भने म गोरे छैन, अनि मैले किन हाले त नि, मैले मलाई स्वीकार्न नसकेर हो नि त यो कुरा हो। यस्तै यस्तै कुराहरू आउँछ क्या स्कुल कलेज लाइफमा के। अनि यसरी नै बढ्दै बढ्दै जाने हो होइन। अब हामीले सुरुमा रमाइलोको लागि खान्छौँ, कलेजमा अहिले त हामी रमाइलोको लागि खाने हो नि त चुरोटहरू, त्यो पछि बाध्यता बन्न पुग्छ के। सुरु सुरुमा रमाइलोको लागि हामी खान्छौँ, पछि त्यही बाध्यता बन्न पुग्छ अनि हामीलाई छोड्न गाह्रो हुन्छ के, हामीलाई छोड्न गाह्रो हुन्छ। अनि त्यसपछि हामी दुर्व्यसनको शिकार भएर जेल, संस्था र मृत्युतर्फ धकेलिन्छौँ। साथीहरूको सङ्गतमा चुरोटहरू हुक्काहरू खाने बानी लाग्छ, कन्सर्ट जान मन लाग्छ होइन, लभ सबको फन्डामा हामी छिर्छौँ होइन, माया नै ठुलो जस्तो लाग्न थाल्छ है, अरूभन्दा फरक देखिन झगडा गर्ने, बाइकमा हिँड्ने, अलि हरिफ ग्याङसँग बन्न मन लाग्ने, ठुल्ठुलो मान्छेहरूसँग सङ्गत गर्न मन लाग्ने हो, यो कुराहरू हुन्छ। अनि यो कुराहरू बढ्दै क्रममा गएर हामी एडिक्ट बन्न सक्छौँ भन्ने भनाइ हो कि। यहाँमध्ये सबैजना एडिक्ट बन्छ भन्ने होइन कि, यहाँमध्ये सबैजना जेल जान्छ, सबैजना सुधार केन्द्र जान्छ भन्ने छैन कि, तर कोही निस्किन्छन् कि। मलाई पनि यहीँ टेक्रा सरै हो कि मेरो प्रिन्सिपल पहिला, उता हामी अर्कै ज्ञान सुधा भन्ने बोर्डिङमा पढ्थ्यौँ, त्यहाँ टेक्रा सरै हुनुहुन्थ्यो कि। मलाई टेक्रा सर आएर पढायो भने सब मलाई थाहा छ के पढाइरह होला जस्तो लाग्थ्यो कि, अलरेडी थाहा छ मलाई किन सिकाइरह होला, मलाई सम्झाउनै पर्दैन जस्तो लाग्थ्यो कि। तर अब म बाहेक अरू सबै विद्यार्थी चाहिँ ठाउँ ठाउँमा छन्, म चाहिँ यहीँ छु भन्ने कुरा हो, त्यही नसुनेर भन्ने कुरा मेरो चाहिँ होइन। त्यही भएर एकछिन सुन्नु भने हो मैले। अनि यस्तै सङ्गतहरूबाट चाहिँ अलिक टाढा बस्नु होइन, एबिसी गर्नु। ए त्यो एबिसी भने चाहिँ फेरि हाम्रो सुधार केन्द्रको भाषा, त्यो एभोइड the bad circle के होइन, एभोइड the bad circle गर्नु होइन। हो, यति भन्दै म आफ्नो सम्पूर्ण शब्दहरू यहीँ टुङ्गाउँछु। धन्यवाद है त।